राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। काठमाडौँमा अझै 10 दिन सभा जुलुस लगायत भिडभाड हुने गतिविधि गर्न नपाइने। गृहमन्त्री र आइजिपीलाई निर्मला पन्तको हत्यारा पत्ता लगाउन प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। वायु सेवा निगम निजीकरण गर्ने प्रक्रिया रोक्न सर्वोच्च अदालतद्वारा अल्पकालीन अन्तरिम आदेश। उद्योग व्यवसायीलाई तत्काल खोपको व्यवस्था मिलाउन प्रधानमन्त्रीलाई नेपाल राष्ट्रिय व्यवसायी महासंघको आग्रह। बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा करिब 2 अर्ब बराबरको क्षति। दाङको घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले अक्सिजन उत्पादन गर्न सुरु गर्यो। र देशका धेरै ठाउँमा बुधबारसम्म नै झरी पर्ने, तटीय क्षेत्रमा सतर्कता अपनाउन सरकारको आग्रह। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा उपत्यकामा अझै 10 दिनसम्म भिडभाड हुने गतिविधि गर्न नपाइने सम्बन्धी प्रसङ्ग। काठमाडौँ उपत्यकामा अझै 10 दिनसम्म सभा, जुलुस, जात्रा, महोत्सव, भोज भतेर लगायत भिडभाड हुने गतिविधि गर्न नपाइने भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले आउँदो 20 गतेसम्म निषेधाज्ञा थप गर्दै सबै प्रकारका सभा, सम्मेलन, party palace, cinema hall, dance bar, नाचघर, स्विमिङ पुल, मनोरञ्जन स्थल, सङ्ग्रहालय, रङ्गशालामा हुने दर्शकसहितको खेलकुद तथा मानिसको भिडभाड हुने अन्य कार्यक्रम गर्न नपाउने निर्णय गरेको हो। यस्तै खुला ठाउँमा भेला हुन, नित्य पूजा बाहेकका धार्मिक एवं सांस्कृतिक कार्यक्रम, भौतिक उपस्थितिमा हुने पठन पाठनका कार्यक्रम समेत गर्न नपाइने भएको छ। तोकिएको परीक्षा सञ्चालन गर्दा भने एक कोठामा 25 जनासम्म राख्न पाइनेछ। अब प्रधानमन्त्रीको निर्देशन सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले गृहमन्त्री बालकृष्ण खाँड र प्रहरी महानिरीक्षक आइजिपी शैलेश थापा छेत्रीलाई निर्मलाको हत्यारा पत्ता लगाउन निर्देशन दिनुभएको छ। आइतबार गृहमन्त्री र आइजिपीलाई बालुवाटारमा बोलाएर प्रधानमन्त्री देउवाले निर्मला पन्त हत्याकाण्ड प्रकरणका दोषीलाई चाँडो पत्ता लगाएर कारबाही गर्ने निर्देशन दिनुभएको हो। यस्तै निर्मला हत्या प्रकरणको 3 वर्ष पुरा भएको छ, तर अझै पनि हत्यारा पत्ता लागेको छैन। साथै प्रधानमन्त्री देउवाले गृहमन्त्री र प्रहरी प्रमुखसँग अहिलेसम्म भएको अनुसन्धानबारे जानकारी पनि लिनुभएको बुझिएको छ। अब सर्वोच्च अदालतको आदेश सम्बन्धी प्रसङ्ग। सर्वोच्च अदालतले नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्स निजीकरण गर्ने सम्पूर्ण प्रक्रिया रोक्न अल्पकालीन आन्तरिम आदेश जारी गरेको छ। निगम निजीकरण रोक्नु नपर्ने माग गर्दै अतिश कार्कीले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश कुमार रेग्मीको इजलासले निजीकरणका कुनै पनि काम अघि नबढाउन अल्पकालीन आन्तरिम आदेश दिएको हो। यस विषयमा थप छलफलका लागि सर्वोच्च अदालतले दुवै पक्षलाई 15 दिनभित्र लिखित जवाफ पेश गर्न निर्देशन दिएको छ। यस्तै दुवै पक्षको छलफलपछि अन्तरिम आदेश निष्कर्षमा पुग्न सजिलो हुने आदेशमा उल्लेख छ। अब नेपाल राष्ट्रिय व्यवसायी महासंघको आग्रह सम्बन्धी प्रसङ्ग। नेपाल राष्ट्रिय व्यवसायी महासंघले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि उद्योगी तथा व्यवसायीलाई तत्काल खोपको व्यवस्था मिलाउन आग्रह गरेको छ। महासंघका अध्यक्ष नरेश कटुवालको नेतृत्वको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई बालुवाटारमा भेटेर कोरोना संक्रमणका कारण मुलुकको अर्थतन्त्र बिग्रदै गएकाले मुलुकको अर्थतन्त्र जोगाउन उद्योगी व्यवसायीलाई तत्काल खोपको व्यवस्था मिलाउन माग गरेको हो। महासंघको टोलीले कोभिड प्रभावित उद्योगी र व्यवसायीलाई निषेधाज्ञा अवधिभरको बैंक ब्याज 100% मिनाहा गर्न र व्यवसाय तथा उद्योगलाई टिकाइराख्न सहुलियत दरमा बिना धितो ऋण उपलब्ध गराउने वातावरण निर्माण गर्न माग समेत गरेको छ।
अब मेलम्ची आयोजनामा झन्डै 2 अर्बको क्षति सम्बन्धी प्रसङ्ग। बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा करिब 2 अर्ब बराबरको क्षति भएको अनुमान गरिएको छ। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रामकुमार श्रेष्ठका अनुसार प्रारम्भिक रूपमा गरिएको अनुमान अनुसार 1 अर्ब 88 करोडको क्षति भएको देखिएको हो। आयोजनाले चिनिया ठेकदार कम्पनी सिनो हाइड्रोले हालसालै बनाइसकेको स्थायी बाँधमा सामान्य मात्र क्षति पुगेको अनुमानमा आधारित भएर क्षतिको पूर्वानुमान गरेको हो। बाढीबाट सुरुङ जोगिए पनि आयोजनाको बाँधसहितका बाहिरी संरचना ढुङ्गा, गिटी, बालुवा र माटोले पुरिएका छन्। यस्तै बनेका संरचनामाथि नै खोला बगिरहेकाले नदी नियन्त्रणको काम पनि प्रभावकारी ढङ्गले गर्नुपर्ने अवस्था आएको छ। अब राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अक्सिजन उत्पादन सुरु सम्बन्धी प्रसङ्ग। दाङको घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले अक्सिजन उत्पादन गर्न थालेको छ। कोरोना महामारीको समयमा सङ्घीय सरकारले उपलब्ध गराएको 2 करोड 50 लाख रुपैयाँ बजेटबाट अक्सिजन प्लान्ट स्थापना गरेको हो। प्रतिष्ठानले दैनिक 100 सिलिन्डर अक्सिजन उत्पादन गर्न थालेको उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता भण्डारीले जानकारी दिनुभयो। कोरोना महामारीका बेला अक्सिजन अभाव भएका कारण सरकारले प्रतिष्ठानलाई प्लान्ट निर्माण गर्न भन्दै बजेट पठाएको थियो। र खबरको अन्त्यमा मौसम सम्बन्धी प्रसङ्ग। देशका धेरै ठाउँमा बुधबारसम्म झरी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही ठाउँमा ठूलो पानी पर्ने भएकाले सावधानी अपनाउन महाशाखाको आग्रह छ। आज सुदूरपश्चिमका केही ठाउँमा र भोलि प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँमा ठूलो वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै धेरै ठाउँमा गए रातिदेखि नै वर्षा भइरहेको छ। महाशाखाले पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको हुनाले नदीनाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन पनि अनुरोध गरेको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। काठमाडौँमा अझै 10 दिन सभा, जुलुस लगायत भिडभाड हुने गतिविधि गर्न नपाइने। गृहमन्त्री र आइजिपीलाई निर्मला पन्तको हत्यारा पत्ता लगाउन प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। वायु सेवा निगम निजीकरण गर्ने प्रक्रिया रोक्न सर्वोच्च अदालतद्वारा अल्पकालीन अन्तरिम आदेश। उद्योग व्यवसायीलाई तत्काल खोपको व्यवस्था मिलाउन प्रधानमन्त्रीलाई नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको आग्रह। बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा करिब 2 अर्ब बराबरको क्षति। दाङको घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले अक्सिजन उत्पादन गर्न सुरु गर्यो। र देशका धेरै ठाउँमा बुधबारसम्म नै झरी पर्ने, तटीय क्षेत्रमा सतर्कता अपनाउन सरकारको आग्रह। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।